कुलमान घिसिङको समर्थनमा प्रधानमन्त्री केपी शर्मा ओली र ऊर्जा मन्त्री दीपक खड्काको विरुद्धमा उभिएर वाहवाही कमाएका साथै यसका कारण पद पनि गुमाएका पूर्व राज्यमन्त्री पूर्णबहादुर तामाङ कान्छाराम फेरि एकपटक चर्चामा आएका छन्। तर अहिले उनी प्रशंसाका लागि भन्दा पनि आलोचनाका लागि चर्चामा छन्। नेपाली कांग्रेसका सांसद रहेका उनको निर्माण कम्पनी कान्छाराम कन्स्ट्रक्सन प्राली कालो सूचीमा परेको छ। उनको कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस गरिएको छ। कर्णाली प्रदेश भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय अन्तर्गत पूर्वाधार विकास निर्देशनालयले कर्णाली प्रदेश राजधानी वीरेन्द्रनगरका विभिन्न सडकहरूको कामलाई अलपत्र पारेको भन्दै कान्छाराम कन्स्ट्रक्सनलाई कालो सूचीमा राख्न सोमबार सार्वजनिक खरिद अनुगमन कार्यालयमा सिफारिस गरेको छ। कान्छाराम कन्स्ट्रक्सन प्रालीले वीरेन्द्रनगरका विभिन्न सडकहरूको स्तर उन्नतिको लागि काम गर्न 17 भदौ 2078मा ठेक्का सम्झौता गरी 28 फागुन 2079 सम्म सम्पन्न गर्ने गरी जिम्मा लिएको थियो। तर कान्छाराम कन्स्ट्रक्सनले कार्यदेश जारी भएको उक्त समयावधिमा काम सुरु गरे पनि सम्पन्न नगरी बीचमै छोडेको निर्देशनालयले जनाएको छ। निर्माण कार्य सम्पन्न गर्ने गराउनेतर्फ आवश्यक अग्रसरता नदेखाएको र पटक पटक ठेक्का सम्झौताको म्याद थप्दा समेत काम गर्न नसकेका कारण कालो सूचीमा राखिएको पूर्वाधार विकास निर्देशनालयका निमित्त निर्देशक सूर्यबहादुर शाहीले बताए। कान्छाराम कन्स्ट्रक्सनले पूर्वाधार विकास निर्देशनालयबाट विभिन्न मितिमा जारी भएका पत्राचार, ताकेता, सूचना तथा निर्णयहरूको बेवास्ता अटेरी गरी निर्माण कार्य अलपत्र पारी लापरवाही गरेको आरोप छ। निर्देशनालयले 9 असार 2082 भित्र खरिद सम्झौता बमोजिमको कार्य सम्पन्न गरी एकमुष्ट भुक्तानी तथा फरफारक लिन अन्तिम पटक बोलाएको थियो। निर्देशनालयले अन्तिम अवसर दिँदा पनि सम्झौता बमोजिम काम गर्न नसक्दा कान्छाराम कन्स्ट्रक्सनसँगको खरिद सम्झौताको अन्त्य गरी सार्वजनिक खरिद ऐन 2063 को दफा 63 बमोजिम कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यालयमा पत्र लेखी पठाउने निर्णय गरेको हो। 2079 मङ्सिर 20मा सम्पन्न हुनुपर्ने काम हालसम्म सम्पन्न हुन नसकेको र कम्पनीले काम नगर्ने स्पष्ट संकेत पाएपछि सूचनाको सार्वजनिक गरी कालो सूचीमा राख्ने निर्णय लिएको हो। पत्रमा निर्देशनालयले सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 अनुसारको प्रक्रिया पूरा गर्दै कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस गरिएको जनाएको छ। कम्पनीको सञ्चालकमा सांसद पूर्णबहादुर तामाङको नाम खुलेर उल्लेख भए पनि उनले यसअघि सार्वजनिक रूपमा आफू कम्पनीमा संलग्न नरहेको दावी गरेका थिए। तर निर्देशनालयबाट पठाइएका पत्रहरूमा कान्छाराम कन्स्ट्रक्सन प्राली नयाँ बजार 7 काठमाडौँसँगै आधिकारिक इमेल र ठेगाना उल्लेख छ, जुन सांसद तामाङसँग सम्बद्ध रहेको प्रमाणित हुन्छ। कर्णालीमा उनको निर्माण कम्पनी कान्छाराम कन्स्ट्रक्सनले जिम्मा लिएका सडक वर्षौंदेखि अलपत्र अवस्थामा रहेका छन्। राजनैतिक पहुँचका आधारमा शक्ति दुरुपयोग गर्दै कान्छारामले वीरेन्द्रनगरको विभिन्न क्षेत्रका 15वटा सडक निर्माणको काम अलपत्र छोडेका हुन्। वीरेन्द्रनगर सहरी प्लानिङ क्षेत्र अन्तर्गतका वडा नम्बर 7, 8 र 10 मा पर्ने अलपत्र सडक निर्माणको जिम्मा लिएको कम्पनीले काम गर्ने बहानामा धोका दिँदै आएको थियो। कम्पनीले 5014 मिटर सडक कालो पत्रेसहित निर्माण सम्पन्न गर्ने गरी 2078 भदौ 17 गते 12,94,37,462 रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। सम्झौता अनुसार 2079 फागुन 28 गतेभित्र सम्पूर्ण काम सक्नुपर्ने थियो, तर तोकिएको समय सीमा गुज्रिएको 1.5 वर्ष बितिसक्दा पनि आयोजनाको समग्र भौतिक प्रगति जम्मा 41% मात्रै रहेको छ। पहिलो म्यादमा काम नभएपछि आयोजनाको म्याद 2081 मङ्सिर 20 गतेसम्मका लागि थपिएको थियो, तर कम्पनीले काममा कुनै चासो देखाएन। पूर्वाधार विकास निर्देशनालयका इन्जिनियर प्रेमचन्द्र पाण्डेका अनुसार यो निराशाजनक प्रगतिका बीचमा ठेकेदार कम्पनीले कुल ठेक्का रकमको करिब 30% भुक्तानी लिइसकेको छ। कान्छाराम कन्स्ट्रक्सनले जिम्मा लिएको कुल 15वटा सडकमध्ये 5वटा सडकमा आजसम्म निर्माणको काम नै सुरु भएको छैन। स्वयं नियामक निकाय भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालय अगाडिको 220 मिटर सडक नै कान्छारामले बनाइदिएका छैनन्। यसैले ठेकेदार कम्पनीले सरकारी निकायलाई कसरी ठाडै चुनौती दिइरहेको छ भन्ने प्रश्न देखिन्छ। तर राजनैतिक पहुँच र शक्तिको आडमा रहेका ठेकेदार कान्छारामसँग नियामक निकाय मौन बस्दै आएको छ। नियामक निकायको आँगनकै सडक अलपत्र पर्दा पनि ठेकेदार कान्छारामका अगाडि प्रदेश सरकार निरीह बन्दै आएको छ। कान्छाराम कन्स्ट्रक्सनले जिम्मा लिएका 15 सडक मध्ये एक तिहाईमा काम सुरु नै नभएको निर्देशनालयले जनाएको छ। अर्को एक तिहाई सडक कालो पत्रेको पर्खाइमा छन्। वैशाख यता ठेकेदारले कुनै काम नै गरेको थिएन।